मन्त्रालयका लागि चालु आर्थिक वर्षमा विनियोजन भएको बजेटको खर्चको अवस्था निराशाजनक अवस्थामा रहेको पाइएकोले यसतर्फ समितिको गम्भीर ध्यान आकर्षण भएको छ। अतः मन्त्रालयले बजेट कार्यान्वयनमा रहेका व्यवस्थापनहरूको तत्काल समाधान गरी बजेट कार्यान्वयनमा सुधार गर्न नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिने एउटा। 2 नम्बर, वैदेशिक रोजगारीमा नेपाली दक्ष जनशक्तिको आबद्धता बढाउन नेपाली युवाहरूको सिप विकासका लागि प्रभावकारी कार्यक्रम सञ्चालन गर्दै यस्ता दक्ष जनशक्तिहरू वैदेशिक रोजगारीमा जान सक्ने गरी विशेष पहल गर्न नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिने। तेस्रो नम्बरको प्रस्ताव, राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको संस्थागत क्षमता अभिवृद्धि गरी उक्त संस्थाबाट सञ्चालन हुने तालिम कार्यक्रमलाई विश्व बजारको माग र आवश्यकता अनुसार बनाउन नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिने। 4 नम्बरमा, नेपालमा सञ्चालित वैदेशिक रोजगार सेवा प्रदायक संस्थाहरूको नियमित अनुगमन तथा मूल्याङ्कन गरी वैदेशिक रोजगारीका क्षेत्रमा रहेका सबै प्रकारका ठगी तथा बदमासीको अन्त गर्न नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिने। त्यस्तै अन्तिममा अथवा 5 नम्बरमा हामीले नेपालको ऊर्जाशील जनशक्तिको ठूलो हिस्सा वैदेशिक रोजगारीमा रहेको तथ्य सर्वविदितै छ। यसरी जनशक्तिको ठूलो हिस्सा मुलुक बाहिर रहँदा आवधिक निर्वाचनमा बालिक मताधिकारबाट वञ्चितीकरणमा पर्ने गरेको हुनाले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई समेत मताधिकार प्रयोग गर्ने अवस्थाको सुनिश्चितताको लागि आवश्यक पहल गर्न नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिने।
अब के दियौँ के लियौँ भन्ने विषय प्रश्न भएको छ। श्रम मन्त्रालय अन्तर्गतको चाहिँ हामीले उहाँहरूको यो भिजिटभन्दा अगाडिदेखि हामी एकदमै धेरै प्रयास गरेका थियौँ कि हाम्रो जुन यो बाइल्याटरल एग्रिमेन्ट चाहिँ 2005मा भएको अनि यो अत्यन्तै पुरानो भयो, यसलाई रिभ्यू गरौँ र अहिलेको समय सापेक्ष बनाऊँ भन्ने विषयमा हामीले राम्रो लबिङहरू गऱ्यौँ। त्यसमा परराष्ट्र मन्त्रालयसँग पटक पटक बैठक बस्नेदेखि लिएर गएर हामीले गर्दै गर्दाखेरि उहाँहरूले अनुरोध गर्नुभएको र हामीले अनुरोध गरेको मुद्दाहरूमा अलिकति मेल खान सकेन र हामी चाहिँ यो ग्राउन्ड लेभलबाट काम गर्न चाहन्छौँ कि सर्फेसमा माथि बसेर एग्रिमेन्टका लागि एग्रिमेन्ट, एउटा साइनका लागि साइन नभएर एकदमै ग्राउन्ड लेभलबाट यो अध्ययन गरेर अब हामीले 2005मा गरेको एग्रिमेन्ट चाहिँ रिभ्यू भएर अहिलेलाई त अब समय सुनौलो भएन, त्यस कारणले यसरी जानुपर्छ भन्ने विषय भएको हुनाले यो यसमा साइन हुन सकेको छैन। तर अहिले हिजो अमिरबाट र माननीय प्रधानमन्त्रीज्यूबाट भएको छलफलमा त्यसमा मेरो पनि उपस्थिति थियो। दुवै पक्षबाट यो दुई देशको एउटा चाहिँ टेक्निकल टिम बनाउने र टेक्निकल टिम बनाएर ग्राउन्ड लेभलको अध्ययन गरेर चाहिँ यसलाई टुङ्ग्याएर जाने भन्ने विषय भएको छ र अत्यन्त सकारात्मक कुरा भएको हो। किनभने यसलाई हामीले अध्ययन गरेर दुवै पक्षबाट डिपली स्टडी गरेर जाँदाखेरि चाहिँ यसलाई लङ टर्ममा यसले काम गर्छ भन्ने विषय भएको छ। र सँगसँगै उहाँलाई हाम्रो तर्फबाट यो सिपको लागि, तालिमको लागि चाहिँ हामीले अब कतारलाई चाहिने मेन पावर त छँदैछ, त्योभन्दा बाहेक पनि आजको विश्व बजारमा एउटा आवश्यक परेको श्रमिकहरूको सिप चाहिँ नेपालमा हामी आफू सिप सिकाएर मात्रै पठाउन चाहन्छौँ, त्यस कारणले त्यसमा तपाईँहरूको सहयोग चाहियो, साथ चाहियो भन्दाखेरि उहाँहरू त्यसमा अत्यन्तै सकारात्मक हुनुहुन्छ र हामी त्यसमा सँगै अब चाहिँ सिपको काम गर्न सक्नेछौँ भन्ने हामीलाई लागेको छ। यो मैले कतारको राजाको विषयमा जोड्न चाहेँ। अनि यहाँहरूले नेपालमा रहेका विदेशी श्रमिकहरूको अवस्था र यसको डाटाको कुरा गर्नुभएको छ। यसमा मैले एकैचोटि यो पछिल्लो समयमा सभापतिज्यूले भन्नुभएको समेत जोडिन्छ, मैले पछि नदोहोरिनको लागि। हामीले चाहिँ भारतमा रहनुभएका नेपालीहरू श्रमिकहरू र अवश्य नेपालमा रहनुभएका विदेशी श्रमिकहरूको पनि डाटा सङ्कलन गर्नुपर्छ भन्ने विषय, त्यो मात्रै होइन, यहाँहरूले गरेको प्रश्नमा, केही मान्यज्यूले गर्नुभएको प्रश्नमा चाहिँ विदेशबाट सिप सिकेर आएका नेपालीहरूको डाटा पनि हामीसँग केही छैन आज।
त्यस कारणले यसलाई पनि काम गर्नुपर्छ भनेर म मन्त्रालय गएको 2 हप्ताभित्रमै हामीले यसमा बहस चलाइसकेको छौँ र हामी यसमा काम अगाडि बढाइसकेका छौँ। अब तपाईँको यो कहिलेकाहीँ के हुँदो रहेछ भने गर्नेछौँ गर्दैछौँ भन्ने कुरा चाहिँ अब यो प्रक्रिया मिलाउनु पर्ने रहेछ। ब्युरोक्रेसीको यो भाषा पनि सम्मानजनक भाषा लेख्नुपर्ने भएर हो। मेरो डाइरेक्ट भाषा त अलिक खराबै छ हजुर, त्यस कारणले मेरो भाषा प्रयोग चाहिँ अलिकति फेरि नसुहाउँदो रहेछ, त्यो भएर हो। तर हामी यसमा काम अगाडि बढाइसकेका छौँ र हामी केही समय पछाडि हामीले एउटा जुन रोजगार ब्याङ्कको कुरा आजको हाम्रो कार्यक्रम यसमा पनि राखेका छौँ। रोजगार ब्याङ्कको कन्सेप्ट नै, यसको कन्सेप्ट पेपर पछाडि हामी सार्वजनिक गर्छौँ केही समय पछाडि। यो कन्सेप्ट पेपरले नेपालमा हरेक वर्ष एउटा वडाबाट करिब 69 जना श्रम बजारमा आउनुहुँदो रहेछ नेपालीहरू। यो एउटा एभरेज एउटा डाटा प्राप्त भएको छ। हरेक वर्ष प्रत्येक वडाबाट 59 जना नेपालीहरू श्रम बजारमा आउनुहुँदो रहेछ जो 18 वर्ष पुगेर भने उहाँहरू सबैको डाटा पनि आउने गरी र विदेशबाट फर्किएका हरेक नेपालीसँग कोसँग के सिप छ र उहाँहरू नेपालको कुन पालिकाको कुन वडामा बसोबास गर्नुहुन्छ भन्ने त्यतिसम्मको डिटेलमा हामी काम गर्न लागेका छौँ र यो डाटाबेसमा काम गर्ने भनेर अगाडि बढी नै सकेको छ। त्यही भएर यसले धेरै मान्यज्यूहरूको प्रश्न सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ। अब यो खर्च नहुनुको कारणहरू पनि राख्नु भएको छ यहाँहरूले। अब खर्च नहुनुको कारण मैले अघि पनि भने, अब यो चाहिँ मैले यसपटक सचिवज्यू र हामीहरू बसेर साउनमा असार मसान्तमा आर्थिक वर्ष सकिन्छ, साउनबाट नयाँ आर्थिक वर्ष लाग्छ। तर हाम्रो त कस्तो हुँदो रहेछ भने हजुरको मङ्सिर पुस माघतिर गएर टेन्डर खोल्ने चलन हुँदो रहेछ। अनि कहाँबाट तपाईँको हामीले खर्च गर्न सक्छौँ र? मैले राष्ट्रिय विकास कार्यक्रममा योभन्दा अघिल्लो पटक बैठकमा सामान्यज्यूले अध्यक्षता गरेको बैठकमा जाँदाखेरि पुस मसान्तसम्मको हाम्रो मन्त्रालयको खर्च 12% रहेछ। मलाई त यति लाज लाग्यो, सबभन्दा कम तपाईँको खर्च भएको मन्त्रालयमा पऱ्यौँ। अनि मैले आउने बित्तिकै मेरो टिमसँग यस विषयमा पनि छलफल चलाएँ होइन। त्यस कारणले अब हामीले यो बर्खा असार लागे पछाडि आतुर गरेर खर्च गर्ने जुन बानी छ हाम्रो विकासमा पनि त्यो होइन। त्यस कारणले हामीले एक दिन पनि खर्च नगर्यौँ कि एक दिन पनि हामी ढिला नगरिकन काम गरौँ है यसमा भनेर हामीले अगाडि बढाएको छौँ। सचिवज्यूले यसमा एकदमै एक्टिभली लागिराख्नु भएको छ। त्यही भएर अर्को वर्ष चाहिँ हामीले भदौ महिनाभित्रमा नै, साउन भदौ महिनाभित्रमा नै सबै थोक गर्ने गरी अहिलेदेखि तयारी गरौँ भनेर हामीले यो पनि भनेका छौँ। त्यस कारणले मलाई लाग्छ यसले साँच्चै नै राम्रो रिजल्ट निकाल्छ अर्को वर्षसम्म पुग्दा भन्ने लाग्छ। प्रधानमन्त्री कार्यक्रमको मोडालिटीको विषयमा चाहिँ अलिक स्पष्ट पारिदिनु पर्यो भन्ने यहाँहरूको कुरा थियो। हो, प्रधानमन्त्री मोडालिटीको विषयमा मैले केही समय अगाडि म मन्त्री हुनुभन्दा अगाडि रेडिसन होटलमा भएको एउटा समिट, एउटा कार्यक्रममा मैले बोलेको थिएँ र त्यसमा म अलिक विवादित पनि भएको थिएँ। मैले बोलेको पनि यहाँहरूले बोलेकै कुरा बोलेको थिएँ कि प्रधानमन्त्री रोजगार कार्यक्रमले यदि चौतारो बनाउन, सिँढी बनाउन, झार उखाल्न भन्दा बाहेक हामीलाई चाहिँ तपाईँको राष्ट्रिय गौरवका आयोजनाहरू, सडक निर्माणहरू, घर निर्माणहरू, पुल निर्माणहरू यस्ता काममा लगाइदिएको थियो भने अथवा त्यही प्रोग्राम चाहिँ तपाईँको चाहिँ हामीले तालिममा लगाइदिएको थियो भने मान्छेले चाहिँ उदाहरणको लागि एउटा साइकल बनाउने तालिम मात्रै सिकाउन सकेको थियो र त्यहाँबाट 20 जना मान्छेले साइकल बनाउन, साइकल रिपेयरिङ गर्न सिकेको थियो भने उनीहरू स्वरोजगार हुन सक्थे। तर तपाईँको हामीले सिँढी बनाउन सिक्यौँ, त्यो बनाउनु पर्छ, बनाउने आवश्यक हो त्यो समाजको लागि, तर त्यसले रोजगार सिर्जना गरेको होइन र यसले म मान्दिनँ भनेर मैले भनेको विषयलाई विवादमा पनि ल्याएको थियो। त्यस कारणले मेरो भनाइ त्यही नै हो। त्यस कारणले आज पनि हामी के भन्दैछौँ भने प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ स्वरोजगार हुने किसिमका तालिममा हामी लगानी गरौँ, मोडालिटी चेन्ज गरौँ। उहाँ विदेशीले दिएको सहयोग हो भन्दैमा हामीले चाहिँ तपाईँको छर्ने होइन, जसको चाहिँ औचित्य नै पुष्टि हुँदैन, जसले चाहिँ तपाईँको रिजल्ट नै निकाल्दैन, त्यो ठाउँमा खर्च नगरौँ। किनभने त्यो ऋण भए पनि अनुदान भए नि हामीले नै लिएको त हो, त्यसको सदुपयोग गर्नुपर्छ भन्ने विषय भएर यसको मोडालिटीको विषयमा अब अलिकति स्पष्ट धारणासहित आउँछ। हामी यसमा काम गरिसकेका छौँ, गरिरहेका छौँ। अब अर्को एउटा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ, म पनि मन्त्रालयमा गएर धेरै अध्ययन गर्दै गर्दा यो चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय आफैले रोजगार सिर्जना गर्ने नभएर रोजगार सिर्जना गर्नका लागि अभियान चलाउने, तालिमहरू चलाउने, पोलिसीहरू बनाउने, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने र तपाईँ विदेश जानु पर्दै गर्दाखेरि उहाँहरूलाई विदेश जान बाध्यात्मक रूपले जुन दिनसम्म विदेश जानुपर्छ त्यो बेलासम्मको लागि सहजीकरण गर्ने भन्ने मन्त्रालयको यो भएको कारणले हामी यसमा सचेत भएर काम गरिरहेका छौँ। र जुन तपाईँको स्थानीय तहबाटै उद्धार गर्ने कुराहरूको विषय यहाँले राख्नु भएको छ, स्थानीय तहबाटै उद्धार गर्नलाई पक्कै पनि यहाँले भन्नुभएको जस्तो स्रोत साधन बिना त उहाँहरूले गर्न सक्नुहुन्न।
त्यसको लागि मन्त्रालयले कोअर्डिनेट गरेर त्यहाँ पनि बजेट छ भने कति स्थानीय सरकारमा एकदमै धेरै बजेट पनि छ, हामीले त्यसलाई भुल्नु हुँदैन। हामीले सबै स्थानीय सरकारलाई एउटै आँखाले हेर्नु हुँदैन। कानुनले संविधानले एउटै आँखाले हेरे तापनि व्यावहारिक रूपमा चाहिँ हामीले त्यसलाई कानुन र संविधान ऐनलाई नमिचिकन हामीले त्यहाँ गर्नुपर्ने ठाउँ छ, त्यसरी गरौँ, हामी त्यसमा सहयोगी भएरै काम गर्ने हो भनेर हामीले त्यसमा काम गरिरहेका छौँ। अर्को यो मेन पावर व्यवसायको चाहिँ 6 करोड डिपोजिटको, अब यसको डिपोजिटको फरक फरक छ हजुर रकम, यो 6 करोड नै सबैलाई होइन र यो चाहिँ यसको पनि यसमा म काम गर्दैछु। अब यहाँलाई कहिलेकाहीँ चाहिँ के लाग्दो रहेछ नि, यो श्रम मन्त्रालयमा मन्त्रीले मेन पावर व्यवसायले कति कारवाही गर्यो, कति मिडियामा आयो, त्यसले चाहिँ सफल र असफलतातिरको चाहिँ प्रश्न हुँदो रहेछ। मलाई चाहिँ त्यसमा इन्ट्रेस्ट छैन हजुर। मलाई के छ भने मैले पटक पटक हामीले चाहिँ मन्त्रालयले व्यवसायीहरूलाई बोलाएर हामी छलफल गरिसकेका छौँ र हामीले के भनेका छौँ भने तपाईँहरूलाई कारवाही गर्नुपर्ने वातावरण नबनाइदिनुहोस्, हामीले यो अनुरोध गरेका छौँ। त्यस कारणले चाहिँ यो अनुरोध हामी पटक पटक अरू पनि गर्छौँ। त्यस कारणले उहाँहरूले हामी किन कहिलेकाहीँ गल्ती कमी कमजोरी हिजो भएका थियो भने त्यो चाहिँ कानुन अनुसार गर्ने कारवाही त्यो भइ नै हाल्छ, त्यसो मन्त्रालयले चाहे नचाहे नै हुन्छ। तर आउने दिनमा चाहिँ हामीले अलिकति स्टन्टबाजी गर्नुभन्दा पनि हामीले चाहिँ मिलेर काम गऱ्यौँ भनेदेखि चाहिँ दुवै पक्षलाई, किनभने अन्ततोगत त नागरिकलाई तपाईँको चाहिँ श्रमिकलाई चाहिँ अहित हुने काम त गर्नु भएन। मेन पावर व्यवसाय बन्द हुँदा नि श्रमिकलाई अहित हुन्छ, मेन पावर व्यवसायले ठगी गर्दा नि श्रमिकलाई अहित हुन्छ, हामीले चाहिँ जबरजस्ती मेन पावर व्यवसायले चाहिँ असहयोग गर्दा नि श्रमिकहरूलाई चाहिँ तपाईँको घाटा हुन्छ भने यसलाई मिलाएर जाउँ भन्ने हो। हामी त्यसमा सचेत छौँ र हाम्रो स्टेप बाई स्टेप काम भइरहेको भएर यो तपाईँहरूले देख्ने गरी रिजल्ट ओरिएन्टेड काम गर्ने तयारीमा हामी छँदैछौँ। यसमा महेन्द्र मान्यज्यूको पनि वैदेशिक रोजगारमा रहेका नेपालीको अवस्थाको बारेमा सोध्नु भएको छ। अनि हो, हामीले हजुरहरूलाई एउटा जानकारी पनि गराउँ, हामीले विदेशमा रहेका उद्धार गर्न पर्खाइमा बसेका, जेलमा रहनुभएका, कोमामा रहनुभएका, शव ल्याउन बाँकी रहेको ब्लड मनीको विषयमा यो सबै डाटा हामीले मागिसक्यौँ। यो बोर्ड मार्फत चाहिँ हामीले डाटा मागेर अब डाटा त हामीलाई लगभग आइसक्यो, अब यसलाई हामीले गर्ने चाहिँ के त, डाटा मात्रै मागेर समाचार बनाएर त भएन, अब यसको समाधान चाहिँ कसरी गर्ने त भनेर यसमा चाहिँ बोर्डले पनि काम गरिरहेको छ। हामी यो छिट्टै नै हामी यसरी गर्ने भनेर यो गर्छौँ। र अर्को चाहिँ उद्धार यो भनेको एउटा दुःख पाएको पक्षको भयो। अब चाहिँ राम्रो तरिकाले काम गरिरहेको डाटाहरूको विषय चाहिँ फेरि मैले अघि भनेको जुन रोजगार कार्यक्रमको रोजगार ब्याङ्कको चाहिँ डाटा छ त्यसमा चाहिँ त्यो जान्छ। अर्को हामीले अहिले श्रमाधान जुन 1141, यहाँलाई कतिलाई थाहा होला, 1141 भन्ने एउटा टोल फ्री नम्बर छ हामीसँग। अनि श्रमाधान भनेर हामीले यसलाई अलिकति मोडालिटी राम्रो बनाएर सामाजिक सञ्जाल अनि यो वाट्सएप, भाइबर लगायत यो सबै क्षेत्रबाट, इमेलबाट, फोनबाट, उहाँहरूलाई जेबाट सजिलो हुन्छ त्यसैबाट, तर एकै ठाउँमा आउने, सबै संसारभरिको गुनासा सुझाव सबै एकै ठाउँमा आउने र त्यही एक ठाउँलाई 24 आवर 365 दिन नै चलाएर एकदमै स्रोत र साधनयुक्त बनाएर काम गर्ने तयारीमा छौँ। त्यही भएर यसले साँच्चै नै राम्रो रिजल्ट निकाल्न सक्छ भन्ने हाम्रो आशा छ। हामी यो काम यसरी गरिरहेछौँ र रिजल्ट यस्तो छ भनेर हामी यसलाई सार्वजनिक रूपमा गर्ने कोसिस हामी गर्छौँ र एकदमै सहज रूपमा यो आउँछ। र जुन राजदूतावासले मात्रै अहिले सक्ने अवस्था छैन, हामीलाई थाहा छ। श्रम सहचारी काउन्सिलरहरू हाम्रो हुनुहुन्छ, त्यो चाहिँ पर्याप्त रूपमा छैन, त्यसमा हामी काम सुरु गरिसकेका छौँ। यो चाहिँ परराष्ट्र मन्त्रालयसँग छलफल गरेर कति ठाउँमा थप्नुपर्ने कर्मचारीहरूको विषयमा पनि हामीले सोचेका छौँ। अनि हामीले निरन्तर अनलाइन बैठकहरू गरिरहेका छौँ महामहिमज्यूहरू र तपाईँको श्रम सहचारीहरूसँग। र सिटिभिटीको रिजल्ट त्यति राम्रो छैन भन्ने कुरा चाहिँ हामीलाई पनि महसुस भएको छ। र सिटिभिटी र हाम्रो तालिम केन्द्र, यो तालिम केन्द्र चाहिँ यो पहिला भएको संस्था नै अब चाहिँ गठन आदेशबाट एउटै भएको हजुर। अब यो चाहिँ छुट्टा छुट्टै दुईटा छैन। 6 महिनाभन्दा तलको सबै यता श्रम मन्त्रालय अन्तर्गतबाट गर्ने कोसिस, 6 महिनाभन्दा बढीको सिटिभिटीबाट गर्ने कोसिस एउटा हुँदैछ। र हामी जोइन्टली बैठक बसेर यसमा पनि बजेटहरू खेर नजाओस् र यसमा राजनीतिक चलखेलहरू नहोस् भनेर यसमा हामी संवेदनशील छौँ र यसमा विज्ञ मान्छेहरू बसेर यसको चाहिँ तालिम सञ्चालन गरोस् भन्ने विषयमा हामी यसमा अगाडि बढिरहेका छौँ। अब एउटा चाहिँ यो पारिश्रमिक, विदेशमा पनि पारिश्रमिकहरू नपाएको अनि देशमै रोजगार सिर्जना गर्ने बारेमा अब यो तालिमहरू सञ्चालन गर्ने, देशमा रोजगार र स्वरोजगार यो छँदैछ। अनि विदेशमा पारिश्रमिक नपाएको अनि विदेशबाट फर्केर आउनुभयो, तर तपाईँको अघि भन्दै हुनुहुन्थ्यो कोही एकजना मान्यज्यूले, अनि विदेशबाट फर्केर आउनु भएको तर उहाँले चाहिँ आफ्नो पाउनुपर्ने चाहिँ पाउन नसकेको अवस्थाहरू छ। यसमा मैले एउटा कुरा राखेको थिएँ, हजुरहरूलाई कतिको जानकारी आयो। हामी एउटा नयाँ प्र्याक्टिस गर्न खोजिरहेछौँ। नेपालमा एउटा हाम्रो चाहिँ लिगल टिम हुन्छ, अनि त्यो टिमले चाहिँ संसारभरि भएको हाम्रो नेपालीहरूले पाएको दुःख पाएको अवस्थामा चाहिँ तत्त देशको चाहिँ एकजना लिगल एडभाइजरहरूलाई हायर गरेर उहाँहरूसँग कम्बाइन मिलेर अनि फर्केर आएको मान्छेहरू हाम्रो त तपाईँलाई अर्को एउटा म डाटा एउटा सार्वजनिक गर्न चाहन्छु। अब यसलाई हामीले अझ यसको डिप स्टडी त गरिराखेका छौँ। जति पनि नेपालीहरू मृत्यु भएर फर्किनुहुन्छ, अङ्गभङ्ग भएर फर्किनुहुन्छ अनि त्यहाँ बेरोजगार भइराख्नु भएको छ, उहाँहरूको इन्सुरेन्स हुन्छ अनि हाम्रो यहाँभन्दा एकदम राम्रो इन्सुरेन्सहरू हुन्छ। अनि त्यो मान्छेहरू आउनुहुन्छ तर उहाँले त्यो क्लेम गरेर पाउनुपर्ने रकमहरू उहाँले पाउनु भएको हुँदैन। अनि हामीले चाहिँ यहाँ एउटा टिम यहाँ बनाउँ, लिगल टिम, र अझ एउटा त्यहाँको त्यो देशको एकजना लिगल एडभाइजरसँग कोअर्डिनेसन गरेर जो फर्किसकेका मृत्यु भएर फर्किएकाहरूको पनि उहाँले पाउने सेवा सुविधाहरू छ त्यो मृत्यु भए बापत त्यो पनि प्राप्त गरिदिएर उहाँहरूको परिवारलाई अर्को राहतको चाहिँ एउटा प्रयास गरौँ भनेर त्यसमा पनि कोसिस भएको हुनाले यसमा हाम्रो जोरदार प्रयास भइरहेको छ। अर्को रेखा यादव मान्यज्यूले पनि अब भन्नुभएको छ, धेरै नै कुराहरू उहाँले पनि राख्नु भएको छ। अब कुरा आयो कार्यान्वयन हुन्छ कि हुन्न भन्ने कुराहरू र अर्को म अलिकति यो धेरैजनाले प्रश्न पनि गर्नुभएको छ श्रम स्वीकृति 1 घन्टाको विषय, यसको प्रक्रिया अलिकति बताउन चाहन्छु, यो समेटिन्छ होला एकै ठाउँमा भनेर। कार्यान्वयन चाहिँ हजुरको मैले पनि भन्ने गरेको छु, मैले आज मात्रै एउटा कार्यक्रममा पनि मैले सम्बोधन गर्दाखेरि धेरै नै समय खर्च गरेर नेपालको ब्युरोक्रेसीको बारेमा बोलेको छु, पछि यहाँहरूले अनुकूल मिल्यो भने सुन्नुहोला। हामीले ब्युरोक्रेसीलाई विश्वास गर्न सकेनौँ भने देश समृद्ध हुँदैन भन्ने चाहिँ मेरो चाहिँ फाइन्डिङ हो। त्यस कारणले राजनीतिक नेताहरूले चाहिँ देश बनाउने होइन भन्ने कुरा पनि मेरो फाइन्डिङ हो। नेतृत्वमा जाने, पोलिसी बनाउनलाई सहयोग गर्ने, तपाईँ हामी सांसदहरूले पोलिसीमा काम गर्ने हो, तर ब्युरोक्रेसीले नै इमान्दारिताको पूर्वक यो देशलाई सेवा गर्नुभएको छ र उहाँले त्यो इमान्दारिताको पूर्वक सेवा गरेको कुरालाई नेतृत्वले विश्वास गर्न सकेन अहिलेसम्म भन्ने बुझाइ गर्ने। अनि नेतृत्व र ब्युरोक्रेसी बिचको यो राजनीतिक नेतृत्व र ब्युरोक्रेसी बिचको चाहिँ कन्फ्लिक्टले गर्दाखेरि चाहिँ मार चाहिँ देशलाई पर्यो, जनतालाई पर्यो भन्ने चाहिँ हाम्रो फाइन्डिङ भएर यसमा हामी विश्वास गरेर काम गर्नुपर्छ भन्ने छ र उहाँहरूलाई हामीले मोटिभेट गर्नुपर्छ कर्मचारी तन्त्रलाई भन्ने हो। र म कर्मचारी तन्त्रलाई यो चाहिँ जहिले पनि खराब भनेर भाष्य निर्माण जुन भइरहेछ यसको विरोध गर्नुपर्छ भन्ने पक्षमा पनि भएर मलाई चाहिँ यो कार्यान्वयनको प्रति मलाई विश्वास छ, म विश्वास गर्न चाहन्छु कार्यान्वयन हुन्छ भनेर। त्यस कारणले कार्यान्वयन हुनको लागि चाहिँ ब्युरोक्रेसीलाई चाहिँ राजनीतिक नेतृत्व तपाईँ हामीले पनि कर्मचारीहरूलाई भेट्दाखेरि चाहिँ मोटिभेसन दिउँ, मेरो चाहिँ यो अनुरोध पनि हो सबै मान्यज्यूहरूलाई पनि। अनि श्रम स्वीकृति 1 घन्टामा हुँदाखेरि कतै मान्छे भ्याटभुट गएर एकदम धेरै गएर अनि झन् चाहिँ उता गएर दुर्घटना भन्ने हो कि भन्ने कुराहरू पनि हामीले राख्नुभयो, अरू अरू कुरा पनि राखेर श्रम स्वीकृति चाहिँ के हो भने हजुरको सबै प्रक्रियाहरू उहाँले छुट्टै गर्नुहुन्छ। बाहिर मेडिकल सही सही गलत छ श्रम स्वीकृति दिने मान्छेले चेक गर्ने अधिकार पनि छैन र त्यो क्षमता पनि हुँदैन। किन मेडिकल व्यवसायीले अस्पतालले यो मान्छे निरोगी छ भनेर पठाए पछाडि हामीले चाहिँ त्यही मेडिकल गरेको छ कि छैन हेर्नुभन्दा बाहेक श्रम स्वीकृति दिने ठाउँबाट अरू अधिकार छैन। हाम्रो त्यो ऐनले लेखेको छ हजुर, आवश्यक कागजपत्र पुगेको छ कि छैन भनेर हेर्ने भन्दा बाहेक श्रम स्वीकृति दिने अधिकारीसँग अरू अधिकार छैन। त्यस कारणले यहाँहरूलाई म के चाहिँ भन्न सक्छु भने व्यवसायीहरूले, स्वास्थ्य व्यवसायीहरूले सही काम गरेका सही छैन अनुगमन गर्ने कुरा, म्यानपावर व्यवसायीहरूले सही काम गरेका सही छैन अनुगमन गर्ने कुरा, अभिमुखीकरण तालिम दिनेहरूले सही काम गरेका सही छैन अनुगमन गर्ने कुरा, त्यो चाहिँ हामी गर्न सक्छौँ। तर श्रम स्वीकृति भनेको चाहिँ सम्पूर्ण डकुमेन्ट पुरा छ र ओरिजिनल छ, डुप्लिकेट छैन, त्यस कारणले चाहिँ यो मान्छेलाई श्रम स्वीकृति दिन उचित छ भनेर त्यहाँबाट दिने भएको कारणले यसलाई चाहिँ हामीले छिटो र छरितो गरेको। किनभने मान्छेले चाहिँ तपाईँहरूलाई म केही समय पछाडि एउटा अर्को तयारी गरिरहेका छौँ, श्रम स्वीकृति 1 घन्टामा ल्याउनु पर्ने कारण भनेर सार्वजनिक गर्ने तयारी छु। त्यो पाएपछि हजुरलाई थाहा हुन्छ यो गर्नै पर्ने रहेछ भनेर। त्यस कारणले म त्यो सहित व्याख्या पछि गर्ने नै छु। अब मेन पावर ठगीको कुराहरू यहाँले गर्नुभएको छ, अवश्य यसमा म जानकार नभएको होइन, म जानकार नै छु। र जुन फ्री टिकट फ्री भिसा अहिले अन्तिममा हाम्रो रमा कोइराला मान्यज्यूले नै राख्नु भएको छ जस्तो लाग्यो। यो चाहिँ अहिले एउटा हामीले डाटा सङ्कलन गरिराखेका छौँ, तपाईँहरूलाई गजब लाग्न सक्छ यो डाटा सुन्दाखेरि। व्यवसायीहरूले के भन्नुहुन्छ भने फ्री टिकट फ्री भिसा हामीले मानेका छैनौँ भन्नुहुन्छ, 2075तिर भएको ऐन कानुन मानेका छैनौँ भन्नुहुन्छ, तर काम भइरहेको छ। अर्को चाहिँ डाटाले के देखाइदियो भने 4% मात्रै फ्री भिसा फ्री टिकटमा गएको पाइयो, 96% मान्छेले पैसा तिरेर गएको पाइयो हजुर रिसर्च। अब हामी 96%को बारेमा कति चाहिँ सचेत भएर काम गर्ने र कति चाहिँ हामी त्यसलाई महत्त्व दिएर काम गर्ने भन्ने अत्यन्तै संवेदनशील ठाउँमा हामी छौँ। त्यस कारणले हामी त्यसमा काम गरिरहेका छौँ। त्यही भएर यो अब ठगीको विषयलाई मेरो महत्त्वको विषय नै हो, यो मन्त्रालयको महत्त्वको विषय नै हो। यसमा हामी छिट्टै नै यसको तयारी र यसलाई चाहिँ नहोस् भन्नका लागि हामी काम गरिरहेका छौँ। यो पनि सार्वजनिक हुन्छ। रेमिटेन्स आएर आनन्दमा मन्त्रालय बसेको छ कि भन्ने कुरा यहाँले गर्नुभएको छ, कदापि छैन। म त रेमिटेन्स व्यवसायी पनि थिएँ, अहिले त अब भन्न मिलेन, अहिले छैन पनि भन्दा हुन्छ। रेमिटेन्स व्यवसायी पनि हुँ लामो समयदेखि। यो देशको पहिलो रेमिटेन्स लाइसेन्स मेरो हातमा छ आज पनि। जुन देशमा रेमिटेन्स कानुनी रूपमा चाहिँ वैधानिक रूपमा कसरी रेमिटेन्स ल्याउने भनेर बहस चलाएको संस्थाको नेतृत्व गरेर आएको हुनाले नै रेमिटेन्सको रकम उत्पादनशील क्षेत्रमा लगानी गरौँ भनेर स्लोगन नै मैले बनाएको यो देशमा। त्यस कारणले म त्यसमा संवेदनशील छु। तर रेमिटेन्सबाट देश विकास हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। र रेमिटेन्सबाट हामीले चाहिँ हाम्रो अर्थतन्त्र गजब भएको छ भनेर भनिरहेछौँ भने हामी कुन दशक कुन शताब्दीमा कुरा गरिरहेछौँ भन्ने विषयमा म आफू हो। त्यस कारणले यसमा मेरो विश्वास छैन। मात्रै हामीले अब के रोक्न सक्दैनौँ भने अमेरिकनहरू नेपालमा आएर काम गर्नुहुन्छ, जापानिजहरू नै आएर काम गर्नुहुन्छ। यो ग्लोबलाइजेसनमा यसमा हामी रोक्न सक्दैनौँ, हाम्रो नागरिकहरू पनि गएर गर्न सक्नुहुन्छ। तर बाध्यात्मक अवस्थामा जाने कुरालाई मात्रै हामीले रोक्ने हो। र रेमिटेन्सलाई चाहिँ पछाडि मान्यज्यूले भन्नुभएको हुन्डीको विषय पनि जोड्नु यसैमा, यसमा हामीले अध्ययन गरिरहेका छौँ। अहिले तपाईँ हामीले 12-14 खर्ब पैसा आएर गजब भयो भनिराखेका छौँ, तर हामीबाट गएको श्रमिकको आधारमा रेमिटेन्स हेर्ने भने आधा हो। त्यस कारणले त्यो आधा अरू पैसा कहाँ गएको छ भन्ने अर्को संवेदनशील विषय छ। त्यस कारणले यसको विषयमा पनि हामीले काम गर्नुपर्नेछ र यसमा हामी काम गर्ने तयारीमा छौँ। अर्को तपाईँको यो सूचनाहरू अनि प्रचार प्रसारको विषय कमी भन्ने कुराहरू यहाँको छ। हामी 753 स्थानीय निकाय नै 6743वटै वडा, एयरपोर्ट अनि हाम्रो ओपन बोर्डर, सबै मेन पावर व्यवसायीहरू, तपाईँको चाहिँ सबै ठाउँबाट हाम्रा सूचनाहरू चाहिँ नठगिनका लागि र सूचना बढीभन्दा बढी पाउनका लागि, ठगियो भने कहाँ गएर गुनासो गर्ने भन्नेका लागि, उद्धार कसरी हुन्छ भन्नका लागि, यी कुराको लागि चाहिँ हामी एकदमै धेरै खर्च गरेर बोर्डसँग हामीसँग भएको खर्चलाई सदुपयोग गरेर हामी प्रचार प्रसारमा काम गर्नुपर्छ भनेर अगाडि बढिसकेका छ। यसमा एउटा नीति नै बनाएर गरौँ भनेर हामीले अगाडि बढेका छौँ। र नेपालभित्रको श्रमिकहरूको अवस्था हामीले अब यो तथ्याङ्ककै कुराहरू जान्छ, यसमा काम गरिरहेका छौँ। र हाम्रो बानेश्वरमा भएको हाम्रो श्रम विभागलाई उत्कृष्ट बनाउनु पर्यो, अलिकति कमजोर छ त्यहाँको अवस्था भनेर हामीले अध्ययन गरेर त्यसको लागि चाहिँ ठाउँ सार्नेदेखि लिएर गएर त्यहाँको नेतृत्वमा चाहिँ हामीले अलिकति परिवर्तन पनि आवश्यक भए गर्ने भन्नेसम्म पनि हामी छलफल गरिसकेका छौँ। हेमराज राई मान्यज्यूले राख्नु भएको छ रोजगार सेवा केन्द्रबाट चाहिँ किन भएन, हजुरको यो अत्यन्तै यो बुँदागत रूपमा आएको छ, यसमा हाम्रो प्रगति पनि छ साइटमा, नभएको चाहिँ होइन। यो पछि आवश्यक र हजुरलाई हामीले उपलब्ध पनि गराउन सक्छौँ। केही प्रगतिहरू भएका पनि छन् र हुने क्रममा पनि छन्। मन्त्रालयमा हजुरहरू कसैलाई पनि केही चाहियो भने यहाँको स्वकीय सचिवको माध्यमबाट हाम्रो सचिवालयमा कन्ट्याक्ट गरेर यहाँहरूले माग गर्नुभएको कुनै हामीलाई फर्मालिटी पुरै चाहिँ तपाईँको यो के भन्छ तपाईँको आरटीआई नै प्रयोग गरेर आउनुपर्छ भन्नु पर्दैन। हजुर एकदम साधारण रूपमा आएर आफूलाई चाहिएको चिज रफमै लेखेर दिनुभयो भने पनि हाम्रो सबै सचिवज्यू हाम्रो सचिवालयबाट प्राप्त गर्नुहुनेछ। हामीले यसलाई चाहिँ अहिले चाहिँ यो सातै प्रदेशमा होइन, हामीले सातै प्रदेशबाट अहिले चाहिँ दिइरहेका छौँ श्रम स्वीकृति। अनि त्यो सबै ठाउँको लागि एक घन्टा भनेको यो एक घन्टा काठमाडौँको लागि मात्रै पनि होइन र यो खासै भन्नुपर्दा एक घन्टा पनि होइन, 2 मिनट 44 सेकेन्डमा दिइरहेका छौँ हामीले। यसलाई चाहिँ अब हामीले एक घन्टा टाइम उहाँलाई दिएर नबिग्रियोस् भनेर हो, त्यही हेर्नुहोस् भनेर 2 मिनट 44 सेकेन्डमै भइरहेको छ। किनभने यो हामीले 10 बजीदेखि 5 बजीसम्म कर्मचारीलाई काम गर्ने 7 घन्टा मात्रै काम गर्छौँ हाम्रो देशमा। हामी संसारमा खतरा जापान जस्तो, रसिया के अरे कोरिया जस्तो अनि सिङ्गापुर जस्तो देश बनाउँछौँ भन्छौँ, 24 घन्टामा 7 घन्टा काम गर्छौँ। अनि 7 घन्टा काम गर्दाखेरि पनि तपाईँको अनि 7 घन्टा पुरै काम गरिदिनुहोस् न यसरी भन्दाखेरि अनि त्यहीँ विद्रोह सुरु हुन्छ। भनेपछि मलाई अचम्म लाग्छ होइन, अब यो हामी कसरी ती देशहरू जस्तो बन्छौँ कामै नगरिकन, काम गर्नु पर्ला त्यसपछि मात्रै ती देशहरू जस्तो बन्ने हो, भाषण गरेर त बनिँदैन भन्ने बुझाइ भएर यसलाई चाहिँ हामी टाइमलाई अलिकति बढी भ्यालु दिन खोजेको हो। तर यहाँले दिएको सुझावमा गल्ती गरेर अनि तपाईँको समय छिटो गर्छु भनेर गल्ती गर्ने छुट पनि छैन र त्यो कदापि हुँदैन, हामी त्यसमा ध्यान दिएका छौँ। अनि रोजगार सेवा केन्द्रबाटै सबै कामहरू गराउनुपर्छ भनेर जुन श्रम स्वीकृति लगायत अन्य कुराहरू पनि छ, हामी यसमा काम गरिरहेका छौँ। हामीसँग करिब 2200 कर्मचारीहरू 753 स्थानीय निकायमा 3 जनाको दरले जो कर्मचारीहरू हुनुहुन्छ उहाँलाई बढीभन्दा बढी प्रयोग सदुपयोग गरौँ भन्ने विषयमा मन्त्रालय सजग छ। अनि आन्तरिक रोजगार दशकको विषयमा यो म मन्त्री हुनुभन्दा अगाडिदेखि आएको विषय हो र यसको चाहिँ अब एकदमै व्यवस्थित खाका तयार हुन बाँकी नै छ। हामी यसमा छलफलकै क्रममै हो अहिले। अनि अब सामाजिक सुरक्षा कोषको विषय पनि यहाँले भन्नुभएको छ, त्यसलाई अलिकति जोडौँ। यो चाहिँ यहाँले भन्नुभएको जस्तो किन धेरै यहाँ चाहिँ आबद्ध हुन सक्नु भएन भन्ने विषय छ। यसमा केही छुट्यो भने सचिवहरूले पनि भन्नु होला। मलाई लाग्छ यसमा हामी यसका त्रुटिहरू हामीले केलाइरहेका छौँ र सुरुमा के यो कन्सेप्टले ल्याइएको थियो र त्यो बिचमा कसरी त्यो कार्यान्वयन हुन सकेन भन्ने विषयमा यसको चाहिँ गहन अध्ययन नगरिकन मैले सर्फेसमा बोल्नुभन्दा पनि यसमा हामी अध्ययनै गरिरहेका छौँ। अनि श्रम स्वीकृति लिएर गएकाहरूको हकमा चाहिँ उद्धार गर्न एकदमै सजिलो छ र हामी अहिले पछिल्लो समय तपाईँहरूले हेर्नुभयो भने मैले मन्त्रालय सम्हालिसके पछाडि सायद तपाईँको हामी 70% जति हाम्रो चाहिँ जुन यो उद्धारको लागि प्रस्ताव आएको प्रस्ताव हामीले चाहिँ एकदमै सुपर फास्ट, एकदमै फास्ट ट्र्याकबाट काम गरिरहेका छौँ। हजुरले यो हेर्नुभयो, अध्ययन गर्नुभयो भने थाहा हुन्छ हजुर यो, र बाँकी केहीलाई पनि हामी त्यसमा तयारीमा छौँ। तर यो अहिले एउटा समस्या के रहेछ भने भिजिट भिसा लगायत अन्य बाटोबाट गएकोहरूको उद्धार गर्ने अधिकार चाहिँ हाम्रो मन्त्रालय क्षेत्रभित्र पर्दो रहेनछ। अनि हामीले एउटा नयाँ प्रस्ताव के गरिसकेका छौँ र यो चाहिँ अब सामान्यज्यूलाई पनि यसलाई कन्भिन्स गरेर गर्नुपर्ने चाहिँ एउटा कोष, एउटा उद्धार कोष हामीले छुट्टै बनाऊ भनेर हामीले नै प्रस्ताव गरेका छौँ। जुन भिजिट भिसा, किन नेपाली त नेपाली नै हो, परराष्ट्र मन्त्रालयबाट आज चाहिँ श्रम कोरियाबाट के अरे रसियाबाट नेपालीलाई फिर्ता गर्ने विषय उठाइराखेका छौँ भने यसको चाहिँ आर्थिक, यो जहाँ आर्थिक भार पर्छ त्यसपछि अर्थबाट चाहिँ तपाईँको अब आर्थिक उपस्थिति हामीलाई नभइदिने, नभएपछि केही पनि गर्न नसकिने हुने भएर यसलाई चाहिँ छुट्टै एउटा वैदेशिक रोजगार बोर्डमा भएको कोष चाहिँ श्रम स्वीकृति लिएर गएको मान्छेले भन्दा अरूले प्रयोग गर्न नै नपाउने ऐनले कानुनले नै दिएको कारणले गाह्रो पर्दो रहेछ। तर त्यसकै बुझेर हामीले चाहिँ अहिले नयाँ एउटा कोषको स्थापना गर्नलाई प्रस्ताव गरिसकेका छौँ, जसले चाहिँ संसारभरि अलपत्र पर्नुभएका अन्य नागरिकहरू जो चाहिँ भिजिट भिसा लगायत अन्य बाटाबाट गएका नेपाली नागरिकहरू पनि उद्धार गरेर नेपाल ल्याउने यो सरकारको जिम्मेवारी हो। त्यसलाई हामीले जिम्मेवार बनाउन कोसिस गरिरहेका छौँ। बजेट बारेमा केही भयो भने सचिवले दिनुहोला। अर्को रणेन्द्र बराली मान्यज्यूले राख्नु भएको कुरा नि एक घन्टाको श्रम स्वीकृतिलाई चाहिँ अब प्रोत्साहित विदेश जानलाई प्रोत्साहन गरेको हो कि अनि धेरैजनालाई प्रोत्साहन गरेको हो कि अथवा जे पाए त्यही गरेर जानलाई प्रोत्साहन गरेको हो कि भन्ने कुराहरू नबुझिदिन अनुरोध गर्न चाहन्छु। यसलाई अत्यन्त स्पष्ट रूपमा नागरिकले बुझ्ने गरी यसको हामीले किन एक घन्टा गऱ्यौँ भन्ने विषयमा मैले डकुमेन्ट नै बनाएर बाहिर सार्वजनिक गर्ने तयारी गरिरहेको छु, त्यसपछि यो हुन्छ। अनि मैले अघि नै भने डकुमेन्ट चेक गर्ने जिम्मेवारी हामीभित्र नभएको कारणले यो परेन। अनि यो म कसैको प्रतिस्पर्धामा होइन हजुर, मैले फेरि दोहोऱ्याएर भन्छु, मेरो चाहिँ यो नेचरले पनि म खासै प्रतिस्पर्धामा त्यति धेरै उत्रिने, म आफ्नै पार्टीभित्र पनि तपाईँको मैले अब यो कुनै पार्टी प्रतिनिधित्व गरेर मन्त्री भएको कारणले मैले छोडेको, म प्रतिस्पर्धामा विश्वास गर्दिनँ, म काममै विश्वास गर्छु। त्यस कारणले काम गरेर उत्कृष्ट नतिजा निकाल्न सकियो भने भन्ने कुरा भएर कामै गर्नेमा प्रयास छ, यसमा कसैसँग प्रतिस्पर्धा होइन। अनि महिला श्रमिकहरूको विषयमा यो अलिक संवेदनशील विषय छ, यसमा हामी अध्ययन गरिरहेका छौँ। अब यो डोमेस्टिक वर्कर्स भनेर तपाईँको आउने कुरा, अनि यो महिला कामदारहरू, अब यसमा यो चाहिँ के हुँदो रहेछ, कति देशहरूमा यसमा रमा मान्यज्यूलाई धेरै थाहा हुनसक्छ, कति देशहरूमा पुरुष भनेर कामदार माग्न पाइँदैन, महिला भनेर माग्न पाइँदैन। यो त्यहाँको संविधानले कामदार भनेर मात्रै माग्नुपर्छ। सायद हाम्रो देशले पनि त्यस्तो प्र्याक्टिस गरिरहेछ कि गर्नुपर्छ कि, र हाम्रो संविधानले पनि त्यही भनेको छ कि, अझ म त्यसमा अलि अनभिज्ञ भएँ। त्यस कारणले महिला र पुरुषलाई यो छुट्टै चाहिँ व्यवहार गर्न पाइँदैन। त्यस कारणले विदेश जान होस् या स्वदेशमा होस्, रोजगारीमा होस्, कुनै पनि क्षेत्रमा, त्यस कारणले यसमा हामी अलिक बढी संवेदनशील छौँ। तर गलत बाटाबाट गएको हाम्रै कारणले कतै हामीले नै एउटा तपाईँको चाहिँ वैध बाटाहरूलाई बन्द गरिदिएर अवैध बाटाहरू चाहिँ कतै सरकारले नै गल्ती त गरिराखेका छैन भन्ने विषय पनि हामीलाई महसुस हुन थालेको भएर यसमा हामी अध्ययन गरिरहेका छौँ। यसको केही जानकारी तयारी भएपछि हामी जानकारी गराउने म कोसिस गर्छु। सुनचाँदी व्यवसायमा धेरै नागरिकहरू चाहिँ नेपालीहरूले रोजगार पाउँथे पाएनन् भन्ने कुरा छ। यसमा यो धेरै पटक आइसकेका विषय छ। यसमा हामीले यसपटकको हाम्रो तालिम प्रतिष्ठान जुन भैँसेपाटीको छ, यसको प्रयास नै यही हो। 15 दिने, 1 महिने, 3 महिने, 6 महिनेसम्मको तालिमहरू चाहिँ विशिष्ट तालिम र त्यही जानेका मान्छेहरू जो नेपालमा हामीसँग प्रशिक्षकहरू हुनुहुन्न भने विदेशबाट ल्याएर अथवा विदेशबाट सिकेर आएका प्रशिक्षकहरूलाई खोजेर पनि प्रशिक्षण दिनुपर्छ भनेर यो 2 वर्ष जति चाहिँ तालिमलाई विशेष दिने भनेर सम्मान्यज्यूसँग यो प्रधानमन्त्रीसँग क्याबिनेटमा पनि यो कुरा राखिसकेका छु। त्यस कारणले यसमा हामी जान्छौँ। अर्को बिएनसिसीसँगको सम्बन्धको विषयमा मैले अहिले सचिव लगायत यताबाट केही छ भने म भन्न चाहेँ। अङ्ग्रेजी भाषा अनिवार्य चाहिँ ठिकै थियो कि भन्ने विषय पनि उहाँले राख्नु भएको र यो बिल्कुलै ठिक थिएन हजुर। म यो किन ठिक थिएन भन्ने कुरा पनि यसको पनि डकुमेन्ट सहित बाहिर ल्याउँदैछु, त्यति बेला हजुरहरूलाई चाहिँ अझ स्पष्ट जानकारी हुन्छ। जानेर जानुपर्छ भन्ने कुरामा दुई मतै रहेन, तर मास्टर डिग्री पढेको मान्छेले पनि श्रम स्वीकृति लिन्छ हजुर, अङ्ग्रेजी विषयमा मास्टर डिग्री पढेकोले नि श्रम स्वीकृति लिन्छ हजुर नेपालमा विदेश जानलाई। तर ऊ मान्छेले चाहिँ अङ्ग्रेजी भाषा पढेर $75 तिरेर अनिखेरि जाँच दिएर जानुपर्ने, यो संसारमा कहीँ नभएको नियम चाहिँ हामीले बनाउन थाल्यौँ भने हामी फेरि उँभो गति होइन उँधो गतितिर जान्छौँ। यो चाहिँ त्यसले म त्यो डकुमेन्टले प्रमाणित गर्छ। म त्यो डकुमेन्ट आउन्जेलहरूलाई केही समय पर्खन चाहेँ, अनुरोध गरेँ। अर्को श्रीमान मान्यज्यूले भन्नुभएको छ भारतमा भएका मजदुरहरूको अवस्था, यो मैले डाटामा हामी भारत यो तल रोडबाट खुला बोर्डरबाट जानुभएको र अन्य देशमा रहनुभएको सबैको डाटाबेसमा काम गर्नुपर्छ भन्ने नै विषय हो। यसमा प्रधानमन्त्रीज्यूको पनि चासो छ। हामी धेरै नेपालीहरू भारतमा छौँ, तर भारतमा नेपालीहरूबाट ठुलो रेमिटेन्स पनि पाएका छौँ। धेरै कुराहरू भारतबाट सिकेर आएर हाम्रो यहाँ सिकाइएको छ, तर उहाँहरूलाई हामीले सम्मान दिन सकेका छैनौँ। त्यस कारणले यस विषयमा हाम्रो ध्यान आकर्षण भएको छ। हुन्डीको कुरा पनि मैले अघि भने, मेनपावर व्यवसायको विषयमा हामी एकदमै डिपली अध्ययन गरिरहेका छौँ। त्यस कारणले यसलाई चाहिँ अब यहाँहरूलाई चित्त बुझ्दो तरिकाले हामीले काम गरेको, अब काम यो भाषा म गर्नेछु अब हुन त अघि नै त्यति धेरै नलेख्दा नै यहाँले भनिसक्नुभयो, अब मैले त यो गर्नेछु त धेरै भन्न मन थियो, तर अब भन्यो भने फेरि त्यही गर्नेछु हुन्छ, त्यही भएर गरिसके पछाडि अनि फेरिस्ता लिएर आउँ भन्ने रहर हो। अनि रोजगार ब्याङ्कको कुरा गरेँ। स्वास्थ्य शिक्षामा अब यो स्वास्थ्य र शिक्षाको विषय त यो विकराल अवस्था छ, हामी यो बयान गरेर साध्यै छैन। यसमा आज बिहानैको मेरो आफ्नो मन्तव्यमा पनि मैले भनेको थिएँ, यो चाहिँ हामीले पञ्चवर्षीय योजनाहरू बनाउँदै गर्दाखेरि पनि स्वास्थ्य र शिक्षाको लागि विशेष बजेट बनाउँ अनि विशेष तरिकाले हेरौँ, जसले गर्दाखेरि ओभरअल कन्ट्रीको समृद्ध बन्नलाई जनता नागरिकको स्तर उकास्नको लागि काम गर्छ भनेर मैले त्यो पनि भनेको थिएँ। र अस्पतालहरूको व्यवस्थापनको विषय राख्नु भएको छ, यसमा हामी पनि सचेत छौँ। र अर्को एउटा मैले यहाँलाई अस्पतालको विषय कुरा गर्दाखेरि सातै प्रदेशका प्रादेशिक अस्पतालहरू र केही हाम्रो श्रमिकहरू बढी हुने ठाउँमा चाहिँ डेडिकेटेड बेड नै राखिदिन भनेर हामीले चाहिँ स्वास्थ्य सचिवज्यूलाई बोलाएर छलफल गरेर चिठी लेखेर अगाडि बढाइसकेका छौँ। त्यस कारणले हामी श्रमिकहरूलाई चाहिँ सबैलाई काठमाडौँ आउनु नपरोस् अथवा नजिकै उपचार हुन सकोस् भने त्यसमा हामी संवेदनशील भएर यसमा काम गरेर अगाडि बढाइसकेका छौँ। सँगसँगै इन्सुरेन्सको कुरा गर्नुभएको छ, विदेश जाने श्रम स्वीकृति लिएर जाने 100% नै बिमा हुन्छ, तर त्यो बिमालाई पनि हामीले तत्त देशको सम्बन्धित निकायसँग सल्लाह गरेर अब यो 8 घन्टे काम गर्ने समयको लागि मात्रै होइन, 24 घन्टा बिमा हुनुपर्छ। किनभने मान्छे काम गरेर घर जाँदै गर्दाखेरि मृत्यु भयो भने त त्यही काम गरेर घर जाँदै गर्दा मृत्यु भयो हो नि त भनेर चाहिँ हामी यो विषयमा सम्म संवेदनशील भएर यसमा चाहिँ हामीले काम अगाडि बढाएका छौँ। र शिक्षा मन्त्रालयसँग सहकार्य गर्ने, उद्योग मन्त्रालयसँग सहकार्य गर्ने, निजी क्षेत्रसँग चाहिँ हामी बसिरहेका छौँ। अनि रोजगार मेलाहरू गरौँ भनेर हामीले छलफल गरिरहेका छौँ। अनि अब त्यो हामीले गरिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ रोजगार सिर्जना बढी होस् भन्ने प्रयास र अनि स्वरोजगारको विषयमा पनि त्यो गरिरहेका छौँ। अनि म सक्दै सक्दै गएँ, धेरै नै भएर सकेसम्म रेस्पोन्स गरौँ भन्ने हो। 1 घन्टाको समय स्वीकृति अरू मान्यज्यूहरूले भन्नुभएको थियो, त्यही नै मैले प्रक्रिया पनि भने। फ्री भिसा फ्री टिकटको विषय मैले भने। बङ्गलादेशको चाहिँ तपाईँको तालिम केन्द्र हामीले पनि अध्ययन गर्न लायक छ भन्ने विषयमा मान्यज्यूहरूबाट आएको छ, त्यो मैले पनि सुनिरहेको कुरा हो, पुगेर हेर्न पाएको छैन। त्यसमा हामी अब नेपालमा त्यही अनुसारको हुनुपर्छ भन्नेमा हामी लागि नै सकेका भएर त्यो अध्ययन गर्नु उचित होला भन्ने लाग्छ। कतारसँग हामीले भन्ने कुरा मैले सुरुमै भने। अनि कर्मचारीहरू संवेदनशील हुनुपर्छ भनेर सुझाव दिनुभएको छ, अब सचिवले सुनि पनि राख्नु भएको छ, त्यसमा हामी संवेदनशील छौँ। अनि विदेश जानुपर्ने बाध्यतालाई हामीले बुझ्नुपर्छ। यो एकदमै यो अब अलि कहिलेकाहीँ बढी बुझे जस्तो त होइन, तर म यसमा संवेदनशील छु। विदेश जाने बाध्यात्मक अवस्थालाई कसरी घटाउन सकिन्छ दिनदिनै भन्ने प्रयासमै छौँ। मैले यो भिजिट भिसाहरू बाहेक लगायत यो अनधिकृत बाटाबाट गएको कुराहरूलाई मैले भनिसकेँ। मेन पावरको अनुगमनको कुराहरू मैले लगभग राखेँ। अनि अब डिजी साहब आएको भए अझ उचित हुने थियो भन्ने मान्यज्यूको कुरा थियो। त्यसमा अवश्य हामीलाई अब बोलाउट नभएको पनि भयो र हामी आएको भए हुन्थ्यो, किनभने सम्बन्धित भएको कारणले त्यसमा अर्को पटक हामी यसमा पनि ध्यान दिन्छौँ र यहाँले राखेको कुरा सबै टिपोट गरेका छौँ र डिजी साहबलाई पनि हामी भनि नै हाल्नेछौँ। अनि अब यो व्यवसायीहरूको मन्त्रालय भन्ने विषय चाहिँ यो अलिक संवेदनशील विषय, म आउने बित्तिकै पनि यस विषयमा मेरो ध्यान आकर्षण भएको थियो। अनि मेनपावर व्यवसायीहरूले चाहिँ हाम्रो मन्त्रालय भन्न त भन्नु मिलिहाल्यो, नेपालीहरूकै मन्त्रालय हो, हामी सबै नेपालीको मन्त्रालय हो, हाम्रो भन्न पाइयो। तर त्यति मात्रै होइन, कर्मचारीहरूको कोठा कोठामै तपाईँको कलकुटी लगाएर चाहिँ मेन पावर व्यवसायी साथीहरू बस्या भन्ने कुराहरू आएपछि मैले मेन पावर व्यवसायी साथीहरूलाई नै बोलाएर उहाँहरूलाई नै तपाईँहरूले आफ्नै फेसबुक पेजबाट, सामाजिक सञ्जालबाट, आफ्नै वेबसाइटबाट चाहिँ त्यसो नगरिदिन अनुरोध गरिदिनुहोस् र के नकि हामीले चाहिँ कोठाबाट निकाल्नुपर्ने वातावरण नबनोस् भनेर भनेको छु। मलाई लाग्दैन आजकल त मेरो मन्त्रालय अत्यन्तै शान्त छ हजुर, त्यसमा त्यस्तो धेरै उपस्थिति मैले देखेको छैन। र यो चाहिँ म रहन्जेल मात्रै होइन, म त यहाँहरूले भन्नुभएको जस्तै म कति दिन कति महिना यो नेपालको पोलिटिकल यो सिनारीलाई हेर्दाखेरि मन्त्रीको कति समय बसाइ हुन्छ त्यो फरक कुरा छ। तर यो चाहिँ एउटा यस्तो नीतिमै जाओस्, यस्तो नियममै जाओस् कि त्यहाँ कर्मचारीहरूमा त्यो एउटा मोटिभेसन आओस् कि अब चाहिँ मन्त्रीहरूले गरेका राम्रा कामको चाहिँ त्यो सधैँ उहाँहरूले त्यसलाई यो नीति नै हो भनेर बुझिदिएर त्यसरी गरोस् भन्ने कुरो प्रयास छ। त्यस कारणले सुध्रिन्छ र सुधार्छौँ, म यहाँहरूलाई कमिटमेन्ट गर्न चाहन्छु। श्रमिकहरूकै हो र श्रमिकहरूकै बनाउनुपर्छ भन्ने विषयमा मेरो त्यसमा दुई मात्रै रहेन। अनि यहाँले साउदीको एकजनाको उद्धारको कुरा गर्नुभएको छ। यो यदि श्रम स्वीकृति लिएर गएको नागरिक उहाँ हुनुहुँदो रहेछ भने हामीले त्यो टिपोट गरिसकेका छौँ। हामी तुरुन्तै, मैले फेरि दोहोऱ्याएर भन्छु, हाम्रो मन्त्रालयमा अहिले यति छिटो काम भइरहेको छ, हाम्रो मन्त्रालय अन्तर्गतको, अब मैले यो चाहिँ भनिरहनुभन्दा यहाँले महसुस गर्न बुझ्नुहोला। अनि अब छिटो गर्दा ठगिन्छन् कि भन्ने विषय श्रम स्वीकृति मैले अघि नै भनिसकेँ। सिप प्रशिक्षणको रकम खर्च नभएको बारे अब यसलाई चाहिँ हामीले केही त्रुटिहरू अब यो भएको थाहा पाइयो। बिचमा चाहिँ यो प्रतिष्ठान चाहिँ यो गठन आदेशबाट चाहिँ विकास समिति यो बनाउने विषयले नै अलिकति समयहरू बितेको देखियो। पाठ्यक्रम सच्याउने विषयमा यसमा हामीले कार्यदल बनाएर काम गर्ने तयारी गरिसकेका छौँ। यसमा हजुरहरूको पनि साथ समर्थन सहयोग चाहिन्छ, साथ चाहिन्छ। यो पाठ्यक्रम अहिलेको समय सुहाउँदो नै बनाउनु पर्नेछ। टियुको लेबर स्टडीको विषयमा यो अध्ययन म पनि गर्छु, हजुरले मलाई अगाडि पनि भन्नुभएको थियो र सचिवले पनि आज सुन्नुभएको छ। यसमा हामीले के के गर्न सक्छौँ र यसलाई सदुपयोग गर्ने विषयमा, रसियाको नेपाली फिर्ता गर्ने विषयमा मैले अघि पनि भने, यसमा परराष्ट्र मन्त्रालयसँग एकदमै हामी छलफल भइसकेको छ र हामी नयाँ एउटा कोषको पनि छलफलमा अगाडि बढेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमको मोडालिटी मैले लगभग भनिसकेँ र सामी लगायत आइएलओहरूसँग चाहिँ हामीसँगै एकचोटि बस्नुपर्छ भन्ने विषयमा यो एकदमै राम्रो कुरा छ, हामी बस्न सक्छौँ। यसको लागि तयारी गर्न म सचिवलाई यो अनुरोध पनि गरेँ। अनि गएको रेकर्ड छ, आएको रेकर्ड छैन, मैले अघि पनि भने रोजगार ब्याङ्कमा हामीले काम सुरु गर्न लागिसकेका हुनाले यो रेकर्ड हुन्छ हजुर, धेरै छिटो यो हुन्छ र म मन्त्री रहे पनि नरहे पनि यो एउटा त्यस्तो सिस्टम बन्छ जसले गर्दाखेरि नेपालमा सधैँ श्रमिकको, स्वदेशको होस् या विदेशको श्रमिकहरूको डाटा आउँछ। भारतमा रहेका नेपालीको विषयमा अघि पनि मैले भने, अनि यसमा अब रेमिट्यान्स पनि ठुलो छ भारतको, हुँदाहुँदै नै हामीले संवेदनशील हुन नसकेका विषयमा यसमा संवेदनशील छु। सामाजिक सुरक्षा कोषको सूचीकृत भएन त्यो भन्ने विषयमा मैले अघि पनि भने, अब 6 महिनामा 6 लाख अब कति गर्न सकिन्छ, तर आशा गरौँ यहाँहरूको साथ सहयोग समर्थन हुँदै गर्दाखेरि म पनि त्यसमा मलाई पनि उत्साह छ काम गर्न, त्यस कारणले हामी यो कोसिस गर्छौँ। स्वास्थ्य परीक्षणमा सिन्डिकेट छ भन्ने विषयमा चाहिँ मैले नै स्वास्थ्य व्यवसायीहरूसँग बस्दाखेरि नेपालका सबै मेडिसिटीमा गरेको स्वास्थ्य चाहिँ नहुने, तपाईँले गरेको पोलिक्लिनिकमा चाहिँ हुने कस्तो चाहिँ कुरा गर्नुहुन्छ तपाईँले, किन यो सिन्डिकेट गरेको भनेर मैले भनिरहेको छु। त्यस कारणले अब हामी नयाँ आर्थिक वर्षमा यो जति बेला सूचीकृत गर्ने बेला हुन्छ त्यति बेला सबैलाई सूचीकृत गर्नको लागि अनुरोध गर्ने किसिमबाट र सिन्डिकेटको विषयमा सबै क्षेत्रको सिन्डिकेटको विषयमा म व्यक्तिगत रूपमा पनि विरोधी हो, त्यस कारणले म त्यो कहिल्यै पनि त्यसको पक्षमा छैन र यसमा हामी मन्त्रालयले सुधार्छौँ, यहाँहरूको सुझाव दिएको छु। अभिमुखीकरण तालिम सरकारले वडा वडाबाटै दिनुपर्छ र निःशुल्क दिनुपर्छ भन्ने विषयमा त्यही अध्ययनका लागि पनि हामीले अहिले जुन 700को 2800लाई हामीले खारेज गरेका छौँ, त्यही अध्ययन गरेर आवश्यकता अनुसार सकिन्छ भने यसलाई निःशुल्क गरौँ भन्नेमै हाम्रो चाहिँ प्रयास छ। बाल श्रमको बारेमा पनि अब यो अझै पनि 11 लाख छ स्कुल पठाउनु पर्यो भन्ने विषय छ, यसमा सचिवले पनि ध्यान दिनुभएको छ। यसमा हामी पनि अध्ययन गरेर अब मान्यज्यूहरूसँग सल्लाह सुझाव लिएर यसमा काम गर्ने नै छौँ। श्रमिकलाई अस्पताल भन्ने विषय मैले अघि पनि भने, सातै प्रदेशमा हामीले भएका अस्पतालहरूलाई चाहिँ श्रमिकलाई विशेष जसरी हामी वृद्ध वृद्धालाई अथवा विभिन्न चाहिँ अब कोटा छुट्याएको जस्तै श्रमिकलाई किन नछुट्याउने भन्ने विषयमा समेत हामीले बहस गरिसकेका छौँ। अनि श्रम आयोगको कुरा यहाँले गर्नुभएको छ, यो छलफलमा राखौँ, सचिवले राख्नु भएको छ, यसलाई अब यसको प्रक्रियाको कुराहरू होला यसमा। र अर्को चाहिँ यो महासन्धिको कुराहरू यहाँले गर्नुभएको छ, यसमा सबै टिपोट भएको छ, हामी हेर्छौँ र यसबाट के के गर्न सकिन्छ यो वर्ष त्यो हामी कोसिस गर्छौँ। देशमा रोजगार सिर्जना गर्ने बारेमा यो त अत्यन्तै ठुलो बहसमै चलिरहेको विषय हो र यसमा सबैको प्रयास भएर निजी क्षेत्रलाई हामीले हात लिन सक्यौँ भने यो अलिक बढी गर्न सकिन्छ। निजी क्षेत्रसँग हामी रेगुलर छलफलमा छौँ। श्रम अदालतको विषयमा यो उच्च अदालतलाई मात्रै एउटा ऐनले चाहिँ उच्च अदालतलाई मात्रै काम गर्ने अधिकार जस्तो देखिएको रहेछ। मैले यो मान्यज्यूलाई भने यो चाहिँ जिल्ला अदालतहरूमा जान हामी अलिक नसकिने जस्तो अवस्था रहेछ ऐनले गर्दा, त्यसमा हामी काम गरेर अहिलेलाई सक्ने तपाईँको सातै प्रदेशको उच्च अदालतहरूमा जाउँ र त्यसपछि फेरि बिस्तारै जिल्लामा जाने त्यो प्रक्रिया ऐनहरू सच्याएर जानु पर्ला भन्ने लागेको छ। अनि फ्री भिसा फ्री टिकटको विषयमा फेरि मैले भने अब यो बिचौलियाहरू आउन नपरोस्, सिधा सिधा काम गर्ने कुरा र यसको चाहिँ 4% मात्रै त्यो सेवा लिन पाएको हुनाले यसलाई कसरी गर्ने, यसको मोडालिटीमा काम गर्न अलिक संवेदनशील विषय भएर अलिकति समय लगाएर अध्ययन गरेर काम गर्ने तयारी गरेका छौँ। र मोडालिटी फिलिपिनको मोडालिटीहरू पनि धेरै राम्रो हुनसक्छ, त्यसलाई अनुसरण गर्नुपर्न सक्छ भन्ने छ, त्यसमा पनि हाम्रो ध्यान गएको छ। सभाज्यूले नै त्यही तथ्याङ्कको विषय भन्नुभएको छ र सभाज्यूले अर्को एउटा चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय चाहिँ यो विदेशबाट मतदान गर्ने विषय चाहिँ जुन छ, अब यो अहिले मैले सुन्नमा आएको अनुसार गृह मन्त्रालयमा यसको चाहिँ विधेयक आएर बसेको छ तपाईँको निर्वाचन आयोगको, र यसमा हामी अब सबै सांसदज्यूहरूले सदनबाटै पास गर्नुपर्ने कुरा भएको हुनाले यो अगाडि बढेछ र अगाडि बढ्छ। यसमा हाम्रो तर्फबाट पनि हामी संवेदनशील भएर अगाडि बढ्छौँ। धन्यवाद।